आज हामी धेरैजना छैनौँ यहाँ टिममा, अस्ति पनि हामीले उहाँको ठुलो हात छ। म प्रडक्सन डिजाइनर शङ्कर पाण्डेजीलाई पनि अगाडि आमन्त्रण गर्दछु। Art director Suryaman Limbu, dress designer Kuldeep Adhikari, please अगाडि आइदिनु होला। हामी हता।
सबैभन्दा पहिला यो फिल्मको बारेमा मलाई कसरी स्ट्राइक भयो भनेदेखि एउटा किताब थियो नेपालमै सम्भव छ भन्ने, त्यो किताब सरस्वती पढेँ। त्यसमा तपाईँको धेरै यो डेकोरेटेड युवाहरू जस्तो डिग्री, युनिभर्सिटीको डिग्रीहरू, डबल डिग्री भएका युवाहरू, एउटा कस्तो भने हामी सोच्छौँ पढे लेखेका मान्छे भएपछि एउटा कोट लगाएर एउटा कर्पोरेट अफिसमा गएर काम गर्ने अथवा लोकसेवाबाट सरकारी सेवामा प्रवेश गर्ने भन्ने खालको एउटा जुन लहर छ, त्यस विपरीत ती युवाहरू चाहिँ कोही कपाल काट्ने पेसामा, कोही फेसन डिजाइनिङमा, कोही यस्तै कृषि पेसामा थिए छन्। अनि त्यो पढिसकेपछि मलाई चाहिँ अब होइन, वास्तवमा यो एउटा उदाहरणीय काम, उदाहरणीय हामी भन्छौँ नेपालमा केही भइरहेको छैन, तर धेरै पात्रहरू उदाहरणीय रहेछ भन्ने लागेर मलाई यो विषय चाहिँ यस्तै विषय फिल्ममा आयो भने सायद दर्शकहरूलाई पनि प्रेरणा हुन्छ होला भनेर मैले यो फिल्मलाई चाहिँ अगाडि बढाएँ।
पशुपालनका हिसाबले कर्णाली प्रदेश सम्भावनायुक्त क्षेत्र भए पनि दुधको आपूर्तिका हिसाबले हेर्दा कर्णालीमा दुधको आपूर्ति गर्न सकेको अवस्था छैन। त्यसैले हामीले अब पशुपालनलाई जोड्दा एकातिर दुधको उत्पादन हुन्छ, दुध खान पाइन्छ, अब रसी होइन दुध भन्ने नारा लिनुपर्ने भएको छ, हामीले त्यो अभियान चलाउनु पर्ने भएको छ। बच्चाहरूले पनि पिउँदै हिँड्ने भयो क्या अर्को जात, त्यसपछि खास जात पिउन नसक्ने नचाहने, त्यसो अर्को जात पिउन नहुने जात जसले मान्छेलाई पागल गराउँछ त्यस्तो जात खाने थाले बच्चाहरूले पनि। त्यसैले अब पुरै दुध पिउने अभियान, दुधले स्वस्थकर बनाउँछ भन्ने खालको अभियान हामीले थालनी गर्न थालेका छौँ। र अर्ग्यानिक प्रदेश बनाउने जो अभियान हामीले सञ्चालन गरेका छौँ त्यसका निम्ति पशुपालन झन् अनिवार्य रहेछ। रासायनिक मल राखेर त अर्ग्यानिक हुँदैन, त्यही पशुपालनबाटै अर्ग्यानिक मल बन्छ, प्राङ्गारिक मल बन्छ, त्यसले नै वास्तवमा स्वस्थ चिज के अरे उत्पादन हुन्छ र अर्ग्यानिक खान पाइन्छ। त्यसैले हाम्रो केन्द्रीय सरकारका सदस्य हाम्रो कृषि मन्त्री, आदरणीय कृषि मन्त्री हुनुहुन्छ, त्यो अभियानलाई हाम्रो कर्णाली प्रदेशको अभियानलाई साथ दिनुभएको छ र देशलाई नै अर्ग्यानिक बनाउने जुन अभियान केन्द्रले लिएको छ नेपाल सरकारले, सुखी नेपाली समृद्ध नेपालको जो अभियान छ त्यसलाई सफल बनाउनका निम्ति कर्णाली प्रदेशमा हामीले उत्पादनमा आत्मनिर्भर बनाउने र अर्ग्यानिक निर्यात गर्नेतिर हामी लागिरहेका छौँ। र मैले यस कार्यक्रमका यहाँहरूको यो चलचित्र, यो मुभी हेर्ने अवसर किन मैले लिएँ भने आज मात्रै आएको, अरू काम हुँदाहुँदै पनि बिहानै जानु छ, म किन आएँ भन्नुहुन्छ भने यो निश्चय पनि हामीले सिक्न योग्य छ होला, हामीले योबाट केही न केही शिक्षा लिन्छौँ होला, कर्णालीमा केही न केही यसले फिडब्याक दिन्छ होला भन्ने उद्देश्यले काम व्यस्तताका बिचमा पनि आउने अवसर पर्यो। यहाँहरूले यो अवसर दिनुभएको म धन्यवाद दिन चाहन्छु। अब हामी युवाहरू विदेशमा टोयलेट पनि सफा गर्न तयार हुने, नेपालमा केही नगर्ने खालको जो हाम्रो कल्चर छ त्यसलाई हामीले अब कम गरौँ, सबै उत्पादनमा लागौँ, नेपालको समृद्धि यसमा छ भन्ने मेरो भनाइ छ।
धन्यवाद।
मलाई चाहिँ राम्रो लाग्यो। मैले इन्टरभ्यू गरेँ, त्यसमा पनि अहिले जल्दो बल्दो समस्या अहिलेसम्म नेपाली फिल्मको इतिहास 60 वर्ष 60 वर्षमा यस्तो पिक्चर बनाएको थिएन, यस्तो विषय कन्टेन्ट, यस्तो विषयमा पहिलो हो। इन्डियामा त धेरै फिल्महरू छन्, तर नेपालमा चाहिँ यो पहिलो फिल्म हो। यसको लागि चाहिँ म यसका निर्माता डाइरेक्टर लामा इन्टायर टिमलाई चाहिँ म धन्यवाद र शुभकामना दिन चाहन्छु। र आगामी दिनमा चाहिँ अब यो फिल्मबाट स्टार्ट हो होइन, आगामी दिनमा चाहिँ अब यस्तो कन्टेन्टहरू फिल्महरू बन्छ भन्ने चाहिँ ठुलो आशा गर्छु। यसले नै अब हाम्रो देशको भनौँ न, देशको मोड चाहिँ एकातिर लिएर जान्छ, देश विकासमा मद्दत गर्छ।